यो दिनले दिनेछ भन्ने मलाई लाग्छ। त्यसैले हामी सबै यो असामान्य दिनमा छौँ। आज यहाँ यत्रो हामी मान्छेहरू छौँ, 50 वर्षपछि यो मान्छे कति धेरै कम देखिन्छ, यो ठाउँ पनि नहोला। त्यसरी पनि यो विशेष दिन हो। भोलिको 50 वर्षको मान्छेको लागि यो किंवदन्ती हो, कहानी हो, कथा हो यो दिन। त्यसकारण पनि यो विशेष दिन हो। यो यस्तो रोचक र विशेष दिनमा उपस्थित हुने तपाईँहरू सबैलाई मेरो हृदयदेखि स्वागत छ।
यो अत्यन्त महत्त्वपूर्ण पुस्तक प्रकाशित लेखिदिनु भएकोमा आदरणीय द्वारिकानाथ ढुङ्गेलज्यूलाई हार्दिक बधाई दिन चाहन्छु। एक दिन हामी चाहिँ द्वारिका
के भने उहाँ अफ्रिकन मुलुक लेसोतोमा 4 वर्ष बस्नुभएको रहेछ। त्यो अफ्रिकन मुलुक लेसोतोले पानीकै कारण समृद्धि हासिल गरेको छ। उसको र हाम्रो लेसोतो पनि भूपरिवेष्टित देश, हिमाली देश। सोधी हेरेको, उसले बतायो 2016मै यो त यसको पर क्यापिटा इन्कम रहेछ 3866 अमेरिकन डलर, अहिले त 4500 प्लस भएर गइसकेको छ। एउटा लेसोतोले यसरी आफूलाई पानीको कारण समृद्ध बनाउँछ भने हामी पनि समृद्ध हुन सक्छौँ नि। लेसोतोले एउटा अफ्रिकन साउथ अफ्रिकालाई कन्भिन्स गरेर ऊ आफू समृद्धको उचाइमा टेक्यो भने हामीले पनि हाम्रा छिमेकी।
जलस्रोतमा भएका विभिन्न किसिमका अध्ययनहरू, प्रतिवेदनहरू, इभन चाहिँ दुई देश बिचका चाहिँ विभिन्न किसिमका पत्राचारहरू सजिलोसँग उपलब्ध छैन। तर हामीमध्ये कति अध्येताले चाहिँ यसलाई घरमा पनि राखेका छन्। अहिले हामी अभियान चलाइराखेका छौँ। सम्पूर्ण यी अध्येताहरूको घर घरमा गएर यी किताब चाहिँ सङ्कल्प प्रस्ताव विवेचना गरेको अवस्था छ। अर्को चाहिँ मलाई अलिक कन्फ्युजन भइराखेको अथवा अब यो चाहिँ कसरी आएको थियो भन्ने कुरा लिट्रेचरमा हामीले पाउन गाह्रो थियो अथवा त्यो स्पष्ट रूपमा चाहिँ यसमा चाहिँ समावेश गरिएको छ। यसले पनि सङ्कल्प प्रस्तावको बारेमा चाहिँ हामीलाई क्लियर चाहिँ क्ल्यारिटी चाहिँ दिने अवस्था छ। अब यसको साथसाथै सङ्कल्प प्रस्तावको चाहिँ महत्त्वपूर्ण के छ भन्दाखेरि चाहिँ यसलाई फेरि भारत
अलिक कमजोर भएको र यो मास्कले गर्दाखेरि सबैलाई चिन्न अलिक गाह्रो भयो र सबैलाई मेरो नमस्कार छ। म एउटै शर्तमा यहाँ उभिए आएको छु कि लेखक र प्रकाशकलाई म शुभकामना दिउँ र उहाँहरूलाई बधाई दिउँ र त्यो बधाई म दिन चाहन्छु। हुन त यो पुस्तक।
शुभकामना भन्न चाहन्छु। टिप्पणीकर्ता साथीहरूले महत्त्वपूर्ण कोणबाट टिप्पणी गर्नुभएको छ। टिप्पणीकर्ताहरूलाई टिप्पणीका लागि पनि म धन्यवाद भन्न चाहन्छु। उहाँहरूले विविध कोणबाट यसको विवेचना गर्नुभएको छ। म अहिले यस पुस्तकको टिप्पणी वा विवेचनाका लागि, शुभकामनाका लागि शुभकामनाका शब्दहरू बोल्न यहाँ प्रस्तुत भएको छु। त्यसकारण मैले पुस्तकको विवेचनामा धेरै जान चाहन्न। आज बिहान यसको एउटा मात्रै मैले एउटा सीता छामी हेर्दाखेरि भात कस्तो छ भनेर पाक्यो पाकेन थाहा पाइन्छ भने जस्तै आज बिहान मलाई मेरो श्रीमतीले भने, यत्र यत्र मोटा किताबहरू म पढ्ने गर्दिनथेँ, मलाई पढ्ने पनि रुचि हुँदैन थियो। भैरव लम्सालजीको भूमिका र अरू टिप्पणीहरू साउन्ड बक्स यस। र मेरो श्रीमतीले भने कि भैरव लम्सालज्यूको भूमिका लगायतका चिजहरू मैले हेरिसकेपछि यो मोटो पुस्तक पनि मैले सिद्ध्याउने गरी पढ्न थालेको छु भनेर, अथवा यो पुस्तक पढ्ने रुचि, मोटो पुस्तक पढ्न नरुचाउने मान्छेहरू र पठन संस्कृति कमजोर हुँदै गएको अवस्थामा पनि संस्कृति अलिक कमजोर भएको बेला, त्यसै कारण यस्तो बेलामा लेखन संस्कृति पनि अलिक कमजोरमै भइरहेका छ। यस्तो बेलामा यत्रो कृति र यति विश्लेषणात्मक उहाँले तयार गर्नुभएकोमा हामी झन्डै झन्डै छक्क परिरहेका छौँ, आश्चर्यचकित भइरहेका छौँ भने यो पढ्नु पनि एउटा ठुलै काम जस्तो, समय अलिक छुट्याएरै पढ्नुपर्ने जस्तो लाग्छ। अघि टिप्पणीकर्ता महानुभावले भन्नुभयो, भण्डारीजीले, मैले केही रात अध्ययन गरेर यो पुस्तक पढिसकेँ र पढ्न थालेपछि छोड्न मन लाग्दो रहेनछ, पढ्न थालेपछि अझ बढी रुचि जनाउँदो रहेछ। यसको विशेषताको बारेमा टिप्पणीकर्ताले ठिकै भन्नुभयो। साधारण पाठकको पनि अघि मैले चस्स अलिकति उल्लेख गरेँ, त्यो खालको प्रवृत्ति चाहिँ साधारण पाठकहरूमा पनि देखिन्छ। प्रश्न रह्यो चक्रव्यूहमा नेपालको जलस्रोत। अलिकति हामी अलिक बढी फोकस हुनै पनि पर्छ ऊर्जा क्षेत्रमा। जलस्रोतको ऊर्जामा परिणत गर्ने कुरा, जलस्रोतलाई ऊर्जामा परिणत गर्ने कुरा र त्यसको राष्ट्रिय हितमा सदुपयोग हुने वा समुचित प्रयोग हुने कुरा महत्त्वपूर्ण विषय हो। तर जलस्रोतभन्दा ऊर्जासँग मात्रै सम्बन्धित हुँदैन, यो सिँचाइसँग पनि सम्बन्धित हुन्छ, सिँचाइसँग पनि सम्बन्धित छ। र हामीले आफूले सदुपयोग गर्ने कुरामा सिँचाइको पक्ष, हामीसँग भएको जलस्रोतको हामीले हाम्रो भूमि सिँचाइ गर्नेमा प्रयोग गर्न चुक्नु हुँदैन। किनभने कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण बिना हामी नेपालको आर्थिक रूपान्तरण गर्न सक्दैनौँ। त्यसो हो भने हामीलाई जलस्रोतको जमिन समेत जलको सदुपयोग बिना, जमिनको मात्रै सदुपयोगबाट कृषिको आधुनिकीकरण हुँदैन, व्यावसायिकीकरण पनि हुन सक्दैन। त्यसकारण जमिन हामीसँग अत्यन्तै राम्रो जमिन छ, हावापानी हामीसँग अत्यन्तै राम्रो छ, जलस्रोत पनि हामीसँग छ, खोला छन् तर सिँचाइ छैन। हाम्रा समस्या ती छन्, खोला छन् सिँचाइ छैन, मान्छे छन् काम छैन, युवा छन् रोजगारी छैन, युवा छन् उद्यमशीलता छैन। हामीसँग मिनरल्स छन्, सदुपयोग गर्न सकेका छैन, फलाम खानी छ निकालेर फलाम चलाउन सकेका छैन, पेट्रोलियम पदार्थको खानी छ त्यो पनि निकाल्न सकेका छैन। कसैले त्यो कुरा गर्यो भने हामी त्यसलाई मजाकमा उडाउन चाहन्छौँ। सायद अलिकति आइडियोलोजी मिलेन भने त त्यसलाई चङ्गै बनाएर उडाउन खोज्छौँ, अलिक माथि पुर्याएपछि त्यसको धागो पनि काटिन्छ। हाम्रो चलन त्यो छ। तसर्थ हामीले हाम्रा सम्पूर्ण पिउने पानीमा हुन्छ, सफाइमा हुन्छ, सिँचाइमा हुन्छ, ऊर्जामा हुन्छ, अरू अनेक कुराहरूमा हुन्छ। यी सबैमा हामीले समुचित ढङ्गले पिउने पानीको देखि लिएर ऊर्जाको सम्म प्रयोग गर्नुपर्छ। यसका लागि हाम्रो मुख्य रूपमा के हुन पर्दछ त भन्दा, किन हामी ठगिएका छौँ? आयोजना बने फाइदा के भयो? गण्डक आयोजना बन्यो पानीको 11 सालमै गण्डक आयोजना सहमति भयो होला, त्यसपछि त्यो बन्यो होला, तर त्यसले नेपाललाई फाइदा के भयो? नेपालको पानीको सदुपयोग हामीले गर्न पाएनौँ, हामीले गरेनौँ। हामीलाई पनि हुनुपर्थ्यो, हामीले मात्रै गर्नुपर्छ भन्ने होइन। हामीलाई पहिलो त हाम्रा नदीमा त हाम्रो उपयोग, हाम्रा लागिको उपयोग पहिलो हुनुपर्थ्यो। त्यसपछि कोशी प्रोजेक्ट बन्यो। कोशीमा कसलाई फाइदा भयो त भन्दा हामीलाई चाहिँ फाइदा, हामीलाई फाइदा भयो। यो दुःखद पक्ष हो। र सिँचाइको क्षेत्रमा हामीलाई फाइदा नहुने, हाम्रो जलस्रोतको उपयोग फाइदा नहुने गरेको एउटा अभ्यास सुरु भयो। त्यसपछि ऊर्जामा त्यसै गरी सुरु भयो। यस्तो हुन नदिनका लागि पहिलो कुरा त हामीले राष्ट्रिय हितलाई जो जायज छ, मैले अघि भने नाजायज राष्ट्रिय हित खोज्नु हुँदैन। हरेक राष्ट्रले उत्तिकै जायज रूपमा राष्ट्रिय हित खोज्नुपर्दछ र नेपालले आफ्ना नदीनाला, आफ्ना जलस्रोत, आफ्ना पानीको जायज राष्ट्रिय उपयोग, जायज आफूले फाइदा लिन पाउन पर्दछ र त्यसका लागि नेपालले पहिलो कुरा त नेपालको आफ्नो राष्ट्रिय हितमा अडान हुनु। राष्ट्रिय हितका लागि अडान भयो भने हामी हाम्रा हितहरूको रक्षा गर्न सक्छौँ। अडान नै भएन भने रक्षा कसरी गर्ने? हाम्रो दृष्टिकोण, हाम्रो अडान र हामी सत्तामुखी सत्ता जोगाउनका लागि राष्ट्रिय हितलाई तिलाञ्जली दिने खालका गलत अभ्यास गर्न उद्यत हुनु हुँदैन। राष्ट्रिय हितलाई सर्वोपरि राखेर देशको फाइदाका लागि पद जान्छ भने जाओस् भन्ने कुरालाई ध्यानमा राख्नुपर्छ। पूर्व प्रधानमन्त्री कृष्णेन्द्र विष्टले 8 सालमा मातृका प्रसाद कोइरालाजी भारत गएर 8 साल माघमा उत्तरी सिमानामा दक्षिणी छिमेकीका 17वटा सैन्य पोस्टहरू राख्ने सहमति गरेर आउनुभयो। त्यो कुरालाई कृष्णेन्द्र विष्टले 26 सालमा हटाउनुभयो। हटाए बापत उहाँको प्रधानमन्त्रीत्व गयो। थाहा थियो उहाँलाई प्रधानमन्त्रीत्व जान्छ भन्ने कुरा, तर उहाँले प्रधानमन्त्रीत्व जाओस् तर यो ठिक भएन भनेर उत्तरका चेकपोस्टहरू हटाउनु। यो 1952 जनवरीको कुरा हो। 1952 जनवरीमा भएको सन्धि थियो, सम्झौता थियो। र पछि 26 साल भने मैले यो अङ्ग्रेजीमा गरिरहेको छु। र 1962मा कालापानीमा फेरि टुक्री राखिएको थियो। पछि 10 वर्षपछि त्यो कुरा कृष्णेन्द्र विष्ट प्रधानमन्त्री भए पनि उहाँलाई पनि थाहा भएन, कसैले चर्चा गरेन। सहमति सम्झौता भएर आएका 17वटा शिविर फिर्ता गराइए भने बिना सहमति आएका शिविर पनि फिर्ता कृष्णेन्द्र विष्टले जरुर पत्राचार गर्नुहुन्थ्यो, फिर्ता पठाउनुहुन्थ्यो, तर त्यो भएन। र त्यति बेला अहिले जस्तो राष्ट्रहितमा काम गर्यो भने खुट्टा तान्ने दलीय प्रवृत्ति पनि हुर्किन पाएको थिएन, त्यस बेलाको सिस्टम बेग्लै थियो। र तपाईँहरूलाई थाहा छ, नाकाबन्दीका बेला नाकाबन्दी लागेपछि मैले उत्तरतिरबाट पनि ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेँ। उत्तरतिरका पनि नाका खोलेर अब उपरान्त नेपालमा नाकाबन्दी हुन नसक्ने परिस्थिति सिर्जना गरेँ। मलाई थियो त्यसपछि मैले प्रधानमन्त्रीबाट हट्नुपर्छ, मलाई हटाइन्छ, यो मलाई थाहा भयो। त्यसै म फर्केर आएपछि उद्योग सुरु भयो र केही महिनाभित्र उद्योग सफल भयो। त्यसपछि लिम्पियाधुराको अहिले कुरा आयो। लिम्पियाधुरा, लिपुले, कालापानी सहितको नेपालको भूभाग, त्यो नेपालको भूभाग हो, हामी अर्कैलाई गर्न चाहँदैनौँ। मैले भने राष्ट्रिय हित गर्दाखेरि अन्यायपूर्ण ढङ्गले राष्ट्रको पक्षमा अन्यायपूर्ण दाबी गर्न सकिँदैन, गर्नु हुँदैन, न्यायोचित मात्रै दाबी गर्नुपर्छ। र त्यो लिम्पियाधुरा, लिपुले, कालापानी जो 1816 जनवरीमा सम्झौता भएर मार्चमा त्यो कार्यान्वयन भइसक्यो। सुगौली सन्धिले महाकालीको उद्गमदेखिको यो पूर्वपट्टिको भूभाग नेपालको हो भनेर भनिसकेपछि यसमा विवादको विषय नै हुन सक्दैन। तर कहिलेबाट छोडियो भूभागको नक्साबाट नेपालको नक्साबाट त्यो भूभाग हटाइयो। पहिले त्यो भूभाग थियो, पछि हटाइयो, हटाइएको रहेछ इतिहास खोज्दै जाँदा। त्यसलाई सामेल गरेपछि त्यति बेला पनि मलाई थाहा थियो अब यहाँ ठुलै उपद्रव मचिनेवाला छ र मैले प्रधानमन्त्रीबाट हट्नुपर्छ, त्यो कुरा थाहा थियो र नभन्दै हट्न पर्यो पनि। त्यसमा मलाई प्रधानमन्त्रीबाट हट्नु परेकोमा पिर छैन, तर देश जता जाँदैछ, जता लगिरहेछ त्यस कुरामा पिर छ। हामीले सत्तामुखी होइन, सत्ता प्राप्त गर्ने र सत्ता जोगाउने कामका लागि जेसुकै पनि गरिदिने खालको होइन। देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता, जायज राष्ट्रिय हितहरू र राष्ट्रिय स्वाभिमानका रक्षाका लागि नेपालीले त ज्यान दिएर यो देश बनाएका हुन्, नेपालीले ज्यान दिएर यो देशको रक्षा गरेका हुन् भने आज ज्यान दिइरहनु पर्ने आवश्यकता छैन, कमसेकम अडिए पुग्छ, लड्नु पर्दैन, अडे पुग्छ भनेर मैले पहिलो भनेँ। आज लडाइँ गरिरहनु पर्दैन, अडे पुग्छ। हिजो लड्नु पर्थ्यो, आज अडे पुग्छ। सम्झौतालाई सम्झौता होइन भन्यो। त्यहाँ बहसमै के भयो भने, दिल्लीमा बहसमै कुरा भयो कि तपाईँहरूको संविधानमा धारा 126 छ, त्यसले संसदको 2/3 चाहिन्छ भनेको छ। त्यसकारण त्यो 126 धारालाई ध्यानमा राखेर तपाईँहरू एग्रिमेन्ट गर्नुहोस् भनेपछि सम्झौतै नभनौँ न, सन्धि सम्झौता नभनेर समझदारी भनेपछि त समझदारीमा त आकर्षित हुँदैन। कस्तो ठुलो बुद्धिमत्ताको कुरा आयो, बुद्धिको खेलको कुरा आयो, समझदारी र समझदारी। हामीले संसदमा पेश गरेर छलफल गऱ्यौँ समझदारी भन्ने। त्यस ठाउँबाट त्यसमा गल्ती के के थियो, प्रमुख गल्ती भने लेफ्ट एफ्लक्स बन्ड बनाउन, देब्रे तटबाँध बनाउनका लागि नेपालको जमिन भारतलाई दिने भन्ने कुरा थियो, जो शाब्दिक हिसाबले पनि गलत थियो। भारतलाई बाँध बाँध्नका लागि नेपालको जमिनमा बाँध बाँध्ने इजाजत दिने, नेपालको जमिनमा बाँध बाँध्न, नेपालको सार्वभौम सत्ता कायम राखेर बाँध बाँध्न इजाजत दिन सकिन्छ। तर बाँध बाँध्नका लागि आवश्यक परेको हुनाले 2.9 हेक्टर जमिन भारतलाई दिने भन्ने कुरा गलत। त्यहाँदेखि तल्लो शारदा नहर पनि चलिराखेका रहेछ, त्यति बेला चर्चा गराए, जसले गर्दाखेरि कन्जम्टिभ वाटर भनेको के के हो भन्ने कुरा चाहिँ प्रशस्त छलफल हुन पाएन, कतिपय ल्याप्सेस रहे, तर त्यसले कबुल गरेको छैन कि त्यसलाई मान्यता दिन्छु भनेर कबुल गरेको छैन। आधा पानीमा क्लेम गरेको छ, जति भोल्युम छ, जति पानी हो त्यसको आधा, आधा पानी नेपालको, त्यसलाई इस्ट्याब्लिस गरेको छ। कृपापूर्वक दिइएको होइन, अधिकार स्वरूप लिइएको हो। चाँदनी दोधारालाई 10 क्युमेक्स पानी शारदा नहरबाट, यो 1928देखि चलेको नहर 20मा एग्रिमेन्ट भएर 20बाट निर्माण सुरु भएर 28मा तयार भएर 1928देखि चलेको नहर हामीले 96मा गएर अलिक सच्याउन खोज्यौँ र 10 क्युमेक्स पानी त्यस भूभागलाई दिनुपर्छ भन्यौँ। फेरि त्यसको 20 वर्षपछि म प्रधानमन्त्री हुँदा मैले दिएँ 10 क्युमेक्स पानीको कुरा रिपिटेडली बारम्बार उठाएर अब त्यसको तयारी हुँदैछ, त्यसको डिपिआर त्यो हेडवर्क हुँदैछ र हामी त्यहाँबाट 10 क्युमेक्स पानी चाँदनी दोधारालाई चाहिन्छ र त्यति पानी त्यहाँबाट लिन्छौँ र आधा पानीको हक स्थापना गरेका छौँ। त्यसमा रहेका अस्पष्टता केही हटाउन जरुरी छ। आधा पानी आधा बिजुली, हामीले प्रयोग गर्न नसकेको पानी, प्रयोग गर्न नसकेको पानी, त्यस पानीलाई हामी केही गर्न सक्दैनौँ।
प्रयोग गर्न नसकेकोलाई हामीलाई प्रयोग गर्न चाहिए जति पानी हामी प्रयोग गर्न सक्छौँ। त्यसै कारण हामीले त्यता लगेको चाँदनी दोधार समेत। अथवा यो चाहिँ एउटा इम्प्रुभमेन्ट थियो, एउटा प्रोजेक्टको कुरा हो। तर आज म एउटै प्रोजेक्टको बारेमा चर्चा गरिरहन चाहन्न, किनभने यो पुस्तकको अभिप्राय एउटा प्रोजेक्ट विशेष होइन, नेपालको जलस्रोतको कुरा हो। समग्र जलस्रोतको उपयोग कसरी गर्ने, ऊर्जा क्षेत्रमा उपयोग कसरी गर्ने, इरिगेसन सेक्टरमा उपयोग कसरी गर्ने, अथवा नेपालको हितमा नेपालको जलस्रोतको उपयोग कसरी हुने, चक्रव्यूहमा पर्न नदिएर यसलाई कसरी बचाउने, कसरी बचाउने भन्दा अघि नै मैले भने एउटा सत्तामुखी होइन, राष्ट्रमुखी, राष्ट्रिय हितमुखी। एमसिसी सम्झौता म सरकारमा जानभन्दा अगाडि एउटा गठबन्धन सरकार थियो, त्यसले एमसिसी सम्झौता गर्यो। म सरकारमा गएपछि मैले राष्ट्रिय बहसको विषय हुनुपर्छ, राष्ट्रिय बहसको विषय हुनुपर्छ भन्ने कुरा कुन सा ठुलो कुरो हो, संसदमा लगेर पेश गर्नुपर्छ, पेश गरियोस् भनेर अमेरिकाको पनि डिमान्ड थियो। मैले भने यो सरकारले खुसुक्क गरेर खुसुक्क लागू गर्ने परिपाटी गर्छ। यस्ता विषयहरू, गम्भीर डिबेटका विषयहरू, यस्ता कुराहरू राष्ट्रिय डिबेटको विषय बनाऊ भनेर खुदै दाता राष्ट्रले, दाता संस्थाले वा कसैले माग गर्छ भने झन् खुसीको कुरो हो, हाम्रो देशको हितमा छ कि छैन, त्यसलाई छलफलमा लैजाउँ भनेर मैले पार्लियामेन्टमा पेस गरेँ। ममाथि आरोप के भने अहिलेसम्म पनि त्यो आरोप छँदैछ, पार्लियामेन्टमा पेस किन गर्यो, पार्लियामेन्टमा प्रस्तुत किन गर्यो? सरकारले सुटुक्क गर्न अगाडि बढाएकै थियो, सम्झौता भएकै थियो, पार्लियामेन्टमा पेस गरेर यो सबै बवन्डर भयो। पार्लियामेन्ट बवन्डर गर्ने ठाउँ हो र छलफल गरेर लैजाउँ। अनि बाहिर बाहिर उफ्रिने, भित्रभित्र पत्र लेख्ने खालका द्वैत चरित्र नदेखाउँ। सत्तामुखी प्रवृत्ति भएन। सेप्टेम्बर 29 मा प्रधानमन्त्री र अर्को सत्ता पक्षीय सिनियर नेताले लेख्ने, एमसिसीलाई पत्र लेख्ने, जोइन्ट लेटर एमसिसीलाई, प्रधानमन्त्री र अर्को प्रमुख नेताले एमसिसीलाई जोइन्ट लेटर लेख्ने, 5 महिनाको म्याद दिनुहोस् हामीलाई, राज्यको ढिकुटी खर्च गरेर मान्छेलाई लटपट्याउँछौँ हामी र पास गर्छौँ। भाषा अलिकति फरक पर्या होला, शब्द भावार्थ यही हो। भाषामा अलिकति फरक पर्या होला, भावार्थ चाहिँ यही हो, यही भनिएको थियो। र बाहिरपट्टि फेरि अर्कै चलाइएको छ, सडक भत्काउन लगाइएको छ, ढुङ्गा हान्न लगाइएको छ, मेरै गाडीमा ढुङ्गा, मैमाथि ढुङ्गा हान्ने बाहिर बाहिर। अनि भित्र मैले त्यस बेला भनेको थिएँ, बाहिर सडकमा उत्पात मचाउने मित्रहरूले अघिल्लो पङ्क्तिमा बसेर हात बकाइदा उठाएर हुन्छ हुन्छ भनेर पास गर्छन्। यो द्वैत चरित्र हो, यस्तो खालको चरित्रहरू देखाउनु हुँदैन भनेर मैले भनेको। हामी हाम्रो राष्ट्रिय हितहरूप्रति यो शाब्दिक लिप सर्भिस होइन, राष्ट्रिय हित लिप सर्भिसले हुँदैन। राष्ट्रिय हित राष्ट्रप्रतिको इमान्दारिता, राष्ट्रप्रतिको इमान्दार अडान, त्यसबाट मात्रै राष्ट्रको हित हुन सक्छ। त्यसकारण यो सबै पुस्तकको यो अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं, व्यासका वचन त अष्टादश पुराणमा वचनद्वयं थिए। यहाँ त 1032 पृष्ठस्य पुस्तकस्य वचनं किम् भन्दा चक्रव्यूहमा, त्यही त शब्द चक्रव्यूहमा नेपालको जलस्रोत चक्रव्यूह। यो चक्रव्यूहमा भन्ने शब्दले नै यो सिँगै पुस्तकको पीडा, यो पुस्तक इतिहास मात्रै छैन, पीडा पनि छ। यस पुस्तकले आग्रह पनि गरेको छ, यस पुस्तकले नेपालीहरूको देशभक्तिको भावनाका लागि विनम्र आग्रह गरेको छ। कमसेकम यस देशको हावामा सास फेरेका हामी, यस देशको पानी पिएर बाँचिरहेका हामी, यस देशको पानीबाट जीवन चलाइरहेका हामी, कमसेकम यस देशको अन्न पानीबाट जीवन चलाइरहेका, यस देशप्रति इमान्दार हौँ, यस देशका खनिज पदार्थहरूमाथि, यस देशका विभिन्न स्रोतहरूमाथि इमान्दार हौँ, जसमा हामी जन्मियौँ, हुर्क्यौँ, बढ्यौँ, हाम्रो जिन्दगी चलेको छ, त्यसप्रति त इमान्दार हौँ। देशलाई आमा किन भन्छौँ? त्यसै भन्छ। त्यसकारण तर आमा आमा हो। आमाले फेरि आएर हेर स्याहार हेरविचार गर्नुपर्छ, स्याहारचार गर्नुपर्छ। आमा आमा हो। आमा नभएका बेला एकछिन अथवा आमा छोडेर एकछिन फर्केर गएका बेला कसैको औँलो समातेर हिँड्नु बेग्लै कुरा हो। त्यसकारण देशलाई आमासँग जोडिएको, आमासँग तुलना गरिएको किन भन्दा हामी आफ्नै आमाप्रति इमान्दार हुन सक्दैनौँ भने आफ्नै आमाप्रति यो शब्दजालले काम चल्दैन, शब्दजाल हुँदैन। हृदयको इमान देशको हित गर्छ, शब्दजालले हित गर्ने होइन। कुटनीति त्यति बेला हुन्छ, बेइमानी गरेर राष्ट्रिय हित छोडेर कुनै कुटनीति हुँदैन। कुटनीति राष्ट्रिय हितप्रति स्पष्ट भएर राष्ट्रिय हितमा अडेर त्यसलाई नगुमाएर अनि सफलता प्राप्त गर्नु चाहिँ कुटनीति हुन्छ। यदि सफलता प्राप्त गर्न सकिएन तत्क्षण भने राष्ट्रहितलाई तिलाञ्जली दिएर कुनै पनि व्यक्ति कर्म गर्नु हुँदैन। अहिले नगर्नु, भोलि गर्नु, तर अहिले चुक्नु हुँदैन, कहिल्यै पनि चुक्नु हुँदैन। त्यो देशप्रतिको इमान्दारिता हो। मैले थाहा पाएसम्म अलिकति थोरैमा गरेका भुजेलज्यूले यिनै कुराहरू विस्तृत गर्नुभएको मैले पाएको छु र म फेरि एकपल्ट उहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छु। यत्रो र यस्तो ग्रन्थ लेखनमा सफलता प्राप्त गर्नुभएको र यस ग्रन्थलाई हामीसम्म ल्याइपुर्याउने सिमल प्रकाशनलाई पनि म धन्यवाद भन्न चाहन्छु। सिमल प्रकाशनले प्रकाशित नगरिदिएको भए अरू पनि प्रकाशक हुन्थ्यो कि, तर ढिलो हुन्थ्यो होला, पछि हुन्थ्यो होला, के हुन्थ्यो होला। कतिपय ग्रन्थहरू त झोलामै पुगेर बसेका छन् नि उपयुक्त प्रकाशनभन्दा। त्यसकारण म सिमल प्रकाशनलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो विशाल ग्रन्थ र साह्रै महत्त्वपूर्ण ग्रन्थ, यसका दुईटा पक्ष छन्। यो विशाल छ, त्यो आफ्नो ठाउँमा छ, तर योभन्दा।
म पानीको विज्ञ भनेर घमण्ड गर्दिनँ, तर नियतिले मलाई 52 साल कार्तिक महिनादेखि 55 साल वैशाख महिनासम्म जलस्रोत मन्त्रालयको सचिव बनायो। त्यस बखतमा मैले अनुभव गरेका नितान्त व्यक्तिगत अनुभवहरूलाई यो भविष्यको पुस्तालाई छोड्नुपर्छ भनेर मैले यो सामग्री लेखेको हो। त्यस कारणले र यहाँ विचार गर्नुपर्छ स्वास्थ्यको पनि। त्यस कारणले उहाँहरू जाँदै हुनुहुन्छ, उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। यहाँ यो पुस्तकमा को लेखकीयमै मैले के भनेको छु भने, यो सामग्रीमा समाविष्ट विवरणबारे तत्कालीन विभागीय तथा अन्य मन्त्री र सहकर्मीहरूको भिन्न दृष्टिकोण र फरक मत हुन सक्छ, त्यसलाई स्वाभाविक रूपमा लिनेछु। यो मेरो नितान्त अनुभव, मैले भविष्यको पुस्ता, अहिलेको नयाँ पुस्ता उज्जवल उपाध्याय जस्ता विज्ञ र त्यसपछि।
पछिका मेरा साना साना नाति नातिनाहरूलाई यो देशको यो सामग्री भोलि कुनै कारणले अहिलेकाले पनि के गरे भएको रहेछ र भोलिकाले पनि यो देशमा के भएका रहेछ भन्ने कुरा जान्न चाहौँ भनेर मैले यो लेखेको हो। यसको लागि म प्रकाशनको जिम्मा लिइदिने सिमल प्रकाशनको लागि सिमल प्रकाशनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साथसाथै यसको सिमल प्रकाशनका अध्यक्ष कमल ढकालजी अनि सम्पादक ठमनाथ घिमिरेजी र त्यसपछि सन्तबहादुर पुन यहाँ हुनुहुन्छ। जहिले पनि के भन्ने हो भने तिम्रो किताब खालि गफै मात्रै भयो क्या हो, यो फोर्सेपले निकाल्ने कहिले हो, यो फोर्स डेलिभरीको लागि फोर्सेपले कहिले निकाल्ने हो भन्दै हुनुहुन्थ्यो। उहाँ आदरणीय भैरव विश्वाल, विद्वान दीपक गेवाली र आइएदेखि पढ्दादेखिका मेरा गुरु प्रचण्ड प्रधान र लाई पनि म आज यहाँ स्मरण गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। यो पुस्तकको समीक्षाको आग्रह स्वीकार गर्ने इन्जिनियर माधव बेलबासे, एसियाली विकास ब्याङ्कका पूर्व अध्यक्ष उपाध्यक्ष प्राध्यापक डाक्टर बिन्दु लोहनी, वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीप्रति अनुगृहित छु। र म यहाँ एउटा सानो कुरो जानकारी के दिन चाहन्छु भने मैले अघि नै भनिसकेँ, आफ्ना आफ्ना दृष्टिकोण हुन सक्छन्, तर माधव बेलबासेजीले भन्नुभएको कुरामा यो जहाँसम्म उसको पश्चिमको पानीको विषय छ, त्यो विषयमा मैले के उल्लेख गरेको हो भने त्यस बखतमा निर्णय गर्न केही बाँकी विषयहरू थिए स्मेकमा, त्यसमा यो प्राविधिक रूपमा हामीले बबईको पानी, बबईतिरको त्यो पानी छ, मैले अहिले अर्को बिर्सिएँ, त्यसमा पानीको प्रयोग जुन बच्छ पश्चिम सेतीबाट, त्यो पानीको प्रयोगको विकल्पहरू चारवटा दिइएको थियो, त्यो चारवटा विकल्पहरूलाई मैले राखेको हो। यो कुरा म माधव बेलबासेजीलाई आग्रह गर्न चाहन्छु। त्यस कारणले त्यसमा हामीले के गर्नुपर्छ भन्दा पनि त्यो बखतको दिइएको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनको विकल्पहरूमा यो कुरो छ भनेर मैले राखेको हो। अब यो काममा यसलाई नरेन्द्र लामाजी, आवरण पृष्ठको लागि बनाउने शारदा खकुरेल, आवरण चित्र उज्जवल उपाध्याय, लेखन कुञ्जका सहयोगीहरू सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। साथै 52-55मा एमाले मात्र होइन, त्यसपछि आएर नेपाली कङ्ग्रेस पनि महाकालीसँग सम्बन्धित थियो। त्यसबेला हामीले काम गरेका प्रधानमन्त्री शेरबहादुर देउवाजी अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, रामचन्द्र पौडेलजी हुनुहुन्छ र अहिलेको नयाँ पुस्ता गगन थापा लगायत र अर्जुन नरसिंह केसीहरू हुनुहुन्थ्यो। उहाँहरूलाई मैले आग्रह गरेको हो, तपाईँहरू आउनुहोस्, यो विषयमा छलफल गरौँ भने, तर उहाँलाई सायद मेरो तहले भ्याएन।